सांकेतिक रूपमा यो हामीले विरोध सभाको कार्यक्रम गरेको छौँ र म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि यो सांकेतिक विरोधलाई नजरअन्दाज गरियो भने यो सभालाई केही पनि होइन, दुई चारजना काङ्ग्रेसका मान्छेहरूले झन्डा राखेर एउटा सरकारको विरोध गरिराखेको छ भन्ने सवालमा यसलाई लियो भनेदेखि हामी त्यो सरकारलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छौँ कि यो आन्दोलनले यहाँ मात्रै होइन, देशभरिका यस्ता अनगिन्ती बाटाहरूमा नेपाली जनता सडकमा ओर्लिनेछन् र त्यो सरकार धराशायी बनाएर छाड्नेछन्। त्यसकारण म सम्पूर्ण साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्छौँ, हामी काङ्ग्रेस जिम्मेवार हुनुपर्छ। हामी आजको प्रतिपक्ष, भोलिको सरकार पनि हामी नै हौँ। त्यसकारण हामी रचनात्मक रूपले सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ। हामीले यस्तै बाटो जो चाहिँ आफ्नै पैसाले हामी सबै काङ्ग्रेसीहरू, नुवाकोटको काङ्ग्रेसी र टोखाका काङ्ग्रेसीहरू मिलेर कम्तीमा पनि हिँड्नै नसक्ने, दगुर्नै नसक्ने, गुड्नै नसक्ने मोटर बाटोलाई केही दिनको लागि, केही महिनाको लागि भनेर पनि हामीले छरे टोखा बाटोलाई चलाएर छोड्यौँ। हामी चाहन्छौँ यो सरकार यदि यसै गरी नेग्लिजेन्स गर्छ भने यो बाटो पनि हामी बनाउन तयार छौँ। तर सरकारले भन्नु पर्यो, हामी यो बाटो बनाउन तयार छैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भन्नुहोस्, हामी भोलिदेखि आफ्नै पैसाले यो बाटो बनाउन तयार छौँ। त्यसकारण म आम जनतालाई भन्न चाहन्छु, हामी जिम्मेवार छौँ, हाम्रो बाटो हो, हामी हिँड्नुपर्छ। हामी राजनीति गर्ने मान्छे, हामी जनताको सेवामा समर्पित हुनुपर्छ, हामी जनताको भावनालाई बोकेर हिँड्नुपर्छ र जनताको पिर मर्कामा हामी सँगसँगै हिँड्ने हाम्रो पार्टीको नीति भएको हुनाले हामी सबै त्यो कार्यमा हातेमालो गर्नका लागि हामी तयार भएर आएका छौँ र तीन पिम्लेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसमा सहभागी भएर सहयोग गरिदिनका लागि अनुरोध गर्दै, खास गरी ककनी गाउँपालिका जो यो बाटोले प्रत्यक्ष रूपमा असर परेको छ र यही बाटो हो डम्पिङ साइट जाने, यहाँ अहिले मात्रै यो 3-4 दिनदेखिको झरीले डम्पिङ साइटको बाटो पनि चलिराखेको छैन। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जितपुरको साथीहरूलाई, तपाईँहरूलाई जसरी यहाँबाट फोहोर लगेको छ त्यो फोहोरले दुर्गन्धित बनाएर आज यो तीन पिले चोकै अवस्था यस्तो छ भने अरू ठाउँ के होला, यसमा विशेष ध्यान दिनु होला। तपाईँको साथमा हामी हुनेछौँ र हामी देशभरि काङ्ग्रेस एक भएर यस्ता कुराहरूलाई देशव्यापी रूपमा पर्सि 24 गतेको दोस्रो चरणको चाहिँ जुन हाम्रो काङ्ग्रेसको चाहिँ अभियान
मस्तक भएर बसिरहेछ। ऊ बिरामी भयो भने एकैचोटि सिङ्गापुर पुग्छ, तर यहाँको बिरामी भयो भने सिङ्गापुरको कुरो काठमाडौँको कुरो छोडिदिनुहोस्, आफ्नो वडाभित्र शुद्ध उपचार गर्न सक्ने परिस्थिति छैन। किन भन्दा यहाँबाट औषधि लगेपछि मात्र उसले उपचार प्राप्त गर्ने हो। यहाँबाट उपचार गर्नलाई औषधि नै छैन भने डाक्टर मात्र भएर केही हुनेवाला छैन। त्यसकारणले चाँडै केपी सरकारले यो आजको जनदबाबलाई ध्यान दिएर यो जुन जनताको पीर मर्कालाई चाँडो सहज बनाइदिन हुन हार्दिक अनुरोध गर्दै यो अहिले म के भन्न चाहन्छु भने स्थानीय सरकारले यो अलिकति अगाडि लगभग साउनको बिचमा हो विरोध गर्यो भने अब काङ्ग्रेसले कामै गर्नु दिएन भन्छ, गरेन भने लापरवाही गर्छ। स्थानीय सरकारले ककनी गाउँपालिकामा के गर्यो भने यो सैलुङ कन्स्ट्रक्सनले गर्नुपर्ने काम, ग्राभिल ओछ्याउनु पर्ने काम हाम्रो ककनी गाउँपालिकाले गर्यो। हामी।